सच्चिदानन्दरूपां तां गायत्री प्रतिपादितां नमामि ह्रींमयीं देवीं धियो यो नः प्रचोदयात्। नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, यहाँहरूको सामु अत्यन्त परम पवित्र शारदीय नवरात्रको अवसरलाई पारेर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल यहाँहरूलाई मैले बारम्बार अवगत गराउँदै आएको छु। यो नवरात्रको अवसर भगवती जगदम्बिका शक्तिको उपासना गर्ने अत्यन्त महत्त्वपूर्ण दिन मान्ने गरिन्छ, महत्त्वपूर्ण समय मान्ने गरिन्छ। किनकि हाम्रो जीवनमा शक्तिको अपरिहार्यता रहेको छ। शक्ति बिना हामी कुनै पनि कार्य गर्न समर्थ हुँदैनौँ। चराचर जगतको सृष्टिदेखि लिएर प्रलय पर्यन्त शक्तिको त महिमा रहेकै छ, शक्तिको अपरिहार्यता त रहेकै छ। प्रलय पर्यन्त पनि जब भगवान नारायण शेष शय्यामा शयन गर्नुहुन्छ त्यति बेला पनि शक्ति योगमायाकै आश्रयलाई लिएर शयन गर्ने गर्नुहुन्छ। हामी यसबाट पनि जान्न सक्दछौँ कि जब सारा चराचर जगतका नियन्ता भनेर हामीले भन्ने गरेका जब भगवान नारायण पनि शेष शय्यामा शयन गर्नुहुन्छ त्यति बेला पनि योगमायाले आफ्नो शक्तिले भगवान नारायणलाई शयन गराउनुहुन्छ। सृष्टिको प्रारम्भमा जब भगवान विष्णुको कानबाट निस्केका कानेगुजीहरू ती मधुर कैटभ रूपी दैत्यहरूले ब्रह्माजीलाई मार्ने योजना बनाए, तब भगवान ब्रह्माजीले पनि भगवान विष्णुलाई जगाउनको लागि योग मायाकै सहारा लिनुभयो, शक्तिकै सहारा लिनुभयो। सृष्टिको प्रकरणमा पनि हामीहरू सुन्न पाउँदछौँ कि जब भगवान ब्रह्माजीले सृष्टिको प्रक्रियालाई अगाडि बढाउन लाग्नुभयो, धेरै मानसिक सृष्टिहरू गर्नुभयो, तर सृष्टिको प्रक्रिया अगाडि बढ्न सकेन। अन्तिममा ब्रह्माजीको शरीर दुई भाग भएर शक्तिको प्राकट्य भएको छ, स्वयम्भू मनु र शतरूपा महारानी। यसबाट पनि हामी जान्न सक्दछौँ कि यो सारा चराचर जगतको हरेक कार्यहरू र सृष्टिको प्रक्रियालाई अगाडि बढाउनको लागि पुरुष मात्र नभइकन प्रकृति अर्थात् शक्तिको पनि आवश्यकता पर्ने गर्दछ। त्यही शक्ति, त्यही प्रकृति नै सम्पूर्ण जीवात्माहरूको कल्याणको लागि बेला बेलामा विभिन्न अवतारहरू धारण गरेर आफ्ना सन्तानहरूको कल्याण गर्ने गर्नुहुन्छ। हामीले सुनेका पनि थियौँ कि जगदम्बिका भगवतीले नै देवताहरूको शरीरबाट तेजको पुञ्जको रूपमा निस्किएर त्यो महिषासुरका विभिन्न सेनापतिहरूलाई नाश गरिदिनु भएको थियो। भिन्दीपाल, बास्कल, उग्रास्य, उग्रवीर्य, महाहनु, बिडाल आदि गरेका पराक्रमी राक्षसहरूलाई वध गरेर अन्तिममा महिषासुरको पनि वध गर्नु भएको थियो। मार्कण्डेय पुराण अन्तर्गत जब महामाया भगवतीले त्यो महिषासुर नाम गरेको दुष्ट राक्षसको वध गरिदिनु भयो, तब सम्पूर्ण देवी देवताहरू तथा ऋषि महर्षिहरू शिर झुकाएर अत्यन्त विनम्र भावले उत्तम उत्तम वचन तथा स्तुतिहरूद्वारा प्रार्थना गर्न लागे। सबै देवताहरूको अङ्ग अङ्गमा रोमाञ्च बढेर गयो। सम्पूर्ण देवताहरूको तेजबाट प्रकट हुनुभएको देवी नै सम्पूर्ण चराचर जगतमा व्याप्त हुनुहुन्छ। समस्त देवताहरू र महर्षिहरूद्वारा पूजनीय हुनुभएका जगदम्बिका भगवतीलाई हामी नमस्कार गर्दछौँ। उहाँले नै हामीहरू सबैको कल्याण गर्नुहोस्, जसको अनुपम प्रभाव र बलको वर्णन गर्नमा स्वयं हजार जिब्रो भएका शेषनागजी, ब्रह्माजी, महादेव भगवान पनि असमर्थ हुनुहुन्छ भने हामी ती चण्डिका भगवतीको वर्णन गर्न त असमर्थ नै छौँ। सम्पूर्ण जगतको पालन गर्ने तथा समस्त जगतका अशुभताहरूलाई नाश गर्ने भगवतीलाई हामी बारम्बार पुनः प्रणाम गर्दछौँ। जुन भगवती देवी पुण्यात्मा मनुष्यहरूको घरमा लक्ष्मी रूपले निवास गर्नुहुन्छ, पापीहरूको घरमा दरिद्रता रूपले निवास गर्नुहुन्छ, शुद्ध अन्तस्करण भएका पुरुषहरूको घरमा बुद्धि रूपले तथा सत्पुरुषहरूको घरमा श्रद्धा रूपले निवास गर्नुहुन्छ, त्यसैगरी कुलीन मनुष्यहरूमा लज्जाको रूपले निवास गर्नुहुने उनै भगवती दुर्गालाई हामी नमस्कार गर्दछौँ। हे देवी, सम्पूर्ण जगतको पालन गर्नुहोस्। हजुरले आफ्नो यो अचिन्त रूपद्वारा असुरहरूको नाश गरेर आफ्नो ठुलो पराक्रम देवता र दैत्यहरूको सामु प्रकट गर्नुभयो। हामी हजुरको यो अद्भुत चरित्रलाई वर्णन गर्न असमर्थ छौँ। हजुर नै सम्पूर्ण जगतको उत्पत्तिको कारण हुनुहुन्छ। सत्वगुण, रजोगुण र तमोगुण यी तिनैवटा गुणहरू हजुरमा नै विद्यमान रहेका छन्। यी तिनैवटा गुणहरूले युक्त हुँदाहुँदै पनि हजुर दोषदेखि रहित हुनुहुन्छ, निर्विकार हुनुहुन्छ। भगवान विष्णु तथा महादेव पनि हजुरको पार पाएर सक्दैनन्। हजुर त सबैका आश्रयदाता हुनुहुन्छ। यो समस्त जगत हजुरकै अंश स्वरूप हो, किनकि हजुर सबैमा आदिभूत अव्याकृता पराप्रकृतिको रूपमा विद्यमान हुनुहुन्छ। हे देवी, सम्पूर्ण यज्ञहरूमा जसको नाम उच्चारण गर्दा मात्र समस्त देवी देवताहरू तृप्त हुन्छन्, त्यही नै स्वाहा स्वरूपा हजुर हुनुहुन्छ। यसको अतिरिक्त सम्पूर्ण पितृहरूलाई तृप्ति प्रदान गर्ने स्वधा स्वरूपी पनि हजुर नै हुनुहुन्छ। हजुर नै सबैलाई मोक्ष प्रदान गर्न समर्थ हुनुहुन्छ। हे देवी, मोक्षको प्राप्ति साधन अचिन्त्य व्रत स्वरूप हजुर नै हुनुहुन्छ। समस्त दोषहरूदेखि रहित भएका जितेन्द्रिय तत्त्वहरूलाई मात्र वस्तुको सार मान्नेवाला मोक्षको अभिलाषा राख्ने महर्षि तथा ऋषिमुनिहरू अभ्यास गर्दछन् त्यही पराविद्या भगवती हजुर नै हुनुहुन्छ। हजुर शब्द स्वरूपी पनि हुनुहुन्छ। तपाई नै निर्मल ऋग्वेद, यजुर्वेद, सामवेदको आधार हुनुहुन्छ। तीन वेद तथा षडैश्वर्यले युक्त हजुर नै हुनुहुन्छ। यो सम्पूर्ण विश्वको उत्पत्ति तथा पालनको लागि नै हजुरले खेती तथा आजीविकाको रूप धारण गर्नु भएको छ। सम्पूर्ण जगतका घोर पीडा तथा अशुभलाई नाश गर्ने हजुर नै हुनुहुन्छ। हे देवी, जसबाट समस्त शास्त्रहरूको सारको ज्ञान हुन सक्दछ त्यही मेधा शक्ति हजुर नै हुनुहुन्छ। दुर्गम भवसागरबाट पार तार्नेवाला डुङ्गारूपी दुर्गा देवी पनि हजुर नै हुनुहुन्छ। हजुर सम्पूर्ण पदार्थहरूमा निर्लिप्त तथा आसक्तिदेखि रहित हुनुहुन्छ। मधुकैटभलाई मार्नुहुने भगवान विष्णुको वक्षस्थलमा निवास गर्ने एकमात्र भगवती लक्ष्मी पनि हजुर नै हुनुहुन्छ भने चन्द्रशेखर भगवान शंकरद्वारा सम्मानित गौरी देवी पनि हजुर नै हुनुहुन्छ। हजुरको मुहार मन्द मन्द मुस्कानले सुशोभित भएको छ। निर्मल पूर्ण चन्द्रमाको बिम्बको समान रहेको छ। उत्तम सुवर्णको मनोहर कान्तिद्वारा कमनीय छ। यस्तो हजुरको सुन्दर स्वरूपलाई देखेर पनि महिषासुरलाई क्रोध आयो। उसले अकस्मात हजुरमाथि आफ्ना अस्त्र शस्त्रहरू प्रहार गर्न लाग्यो। यो बडा आश्चर्यको कुरा छ। जुन स्वरूपलाई देखेर हृदयमा दया तथा करुणाको जागृति हुने गर्दछ, त्यस्तो स्वरूपलाई देखेर त्यो दुष्टले हजुरमाथि शस्त्र अस्त्र प्रहार गर्यो। त्यति बेला हजुरको त्यही सुन्दर स्वरूप चन्द्रोदयको बेला चन्द्रमाको लाल स्वरूप जस्तै देखिन्थ्यो। हजुरको त्यो सुन्दर स्वरूपलाई देखेर महिषासुर तुरुन्तै प्राण त्याग गर्न पुग्यो। योभन्दा बढी आश्चर्यको के नै कुरा हुन सक्दछ र? क्रोधित भएर अगाडि आएका यमराजको अगाडि कुन प्राणी जीवित रहन सक्छ? हे देवी, हजुर प्रसन्न हुनुहोस्। परमात्मा स्वरूपा हजुर प्रसन्न हुँदा सम्पूर्ण जगत प्रसन्न हुने गर्दछ, सम्पूर्ण जगतको अभ्युदय हुने गर्दछ र हजुर क्रोधमा आउने बित्तिकै सम्पूर्ण जगतहरू र सबैको सर्वनाश हुन लाग्दछ। त्यो हामीले भर्खर अनुभवले नै प्राप्त गरेका छौँ, किनकि महिषासुरको त्यत्रो विशाल सैनिकहरूलाई हजुरले क्षणभरमा नै नष्ट गरिदिनु भयो। सधैँभरि अभ्युदय प्रदान गर्ने हजुर जोसँग प्रसन्न हुने गर्नुहुन्छ त्यो मनुष्य सदा सर्वदा हरेक ठाउँमा सम्मानित हुने गर्दछ। धन ऐश्वर्यहरू तथा त्यसको धर्मको सदा सर्वदा वृद्धि हुने गर्दछ। अत्यन्त आनन्द र प्रसन्न भएर आफ्नो स्त्री, सन्तान तथा नोकर चाकरहरूको साथमा आफूलाई धन्य मान्ने गर्दछ। हे देवी, हजुरको कृपाद्वारा नै पुण्यात्मा पुरुषहरू प्रतिदिन श्रद्धापूर्वक धर्मानुकूल व्यवहारहरू गर्ने गर्दछन्। हजुरको प्रभावद्वारा नै स्वर्गलाई प्राप्त गर्ने गर्दछन्। तसर्थ यो तिनै लोकमा सबैको मनोरथ पूरा गर्ने मनोकामना देवी पनि हजुर नै हुनुहुन्छ। हजुरलाई स्मरण गर्ने बित्तिकै सम्पूर्ण प्राणीहरूका डर, चिन्ता तथा अशुभताहरू नाश भएर जाने गर्दछन्। हजुरको चिन्तन गर्दा स्वस्थ पुरुषहरू पनि कल्याणमय बुद्धिलाई प्राप्त गर्दछन्। दुःख, दरिद्रता तथा डरलाई हर्ने भएकी देवी, हजुर सिवाय यो संसारमा सबैको उपकार गर्ने अरू को नै छ र? राक्षसहरू धेरै समयसम्म नरकमा बस्न चाहन्थे होला सायद, तर पनि उनीहरूलाई संग्राममा मारेर स्वर्गमा पठाइदिनु भयो। हजुरको यो उदारता महान छ। हजुर शत्रुहरूमाथि शस्त्र नै किन प्रहार गर्नुहुन्छ भन्दा यसमा एउटा रहस्य लुकेको छ। यदि हजुरले चाहनुभयो भने सबैलाई आफ्नो क्रोधाग्निद्वारा भस्म गर्न पनि समर्थ हुनुहुन्छ, तर हजुरले त्यो नगरेर शत्रुहरूमाथि शस्त्र अस्त्र प्रहार गरेर नै किन मार्नुहुन्छ भन्दा यसको महत्त्वपूर्ण रहस्य यो छ कि ती सबै शत्रुहरू हजुरको शस्त्र अस्त्रको प्रहारद्वारा पवित्र भएर उत्तम उत्तम लोकहरूमा पुग्न सकुन् भन्ने नै हजुरको यो उत्तम भावना रहेको छ। नत्र भने हजुरको खड्गको तेजको पुञ्ज, त्रिशूलको अग्रभागको अगाडिको प्रवाहको सामुन्ने कुन चाहिँ असुरको आँखा नफुटिरहन सक्दछ। त्यसमा पनि यही नै कारण छ कि ती असुरहरूले हजुरको त्यो मनोहर रश्मिहरूले युक्त भएको चन्द्रमाको समान आनन्द प्रदान गर्ने हजुरको मुखमण्डलको दर्शन गर्न सकुन्। हजुरको शील तथा स्वभाव सम्पूर्ण दुराचारीहरूको पनि दुराचारलाई नाश गर्ने रहेको छ। जो मनुष्य हजुरको चिन्तन गर्दछ त्यसका सम्पूर्ण अज्ञानताहरू तुरुन्तै दूर भएर जाने गर्दछन्, हटेर जाने गर्दछन्। हजुरले यस्तो प्रकारले आफ्ना शत्रुहरूमाथि पनि दया प्रकट गर्ने गर्नुहुन्छ। हे वरदायिनी देवी, हजुरको पराक्रमको तुलना त यो त्रिलोकीमा कोहीसँग पनि हुन सक्दैन, कसैसँग पनि हुन सक्दैन। सम्पूर्ण शत्रु तथा दुष्टहरूलाई भय तथा डर प्रदान गर्ने यस्तो मनोहर स्वरूप हजुर बाहेक अरू कसको नै छ र? हृदयमा कृपा र युद्धमा निष्ठुरता देखाउन सक्ने यो दुवै कला एकै पटक हजुरमा मात्र देखिन्छ। हे माता, सम्पूर्ण शत्रुहरूको नाश गरेर यो त्रिलोकीको रक्षा गर्नुहोस्। उन्मत्त दैत्यहरूद्वारा प्राप्त भएको डर तथा त्रासलाई नाश गरिदिनु भएको छ। हजुरलाई हाम्रो नमस्कार छ। तसर्थ हे देवी, हामीलाई आफ्नो त्रिशूलदेखि रक्षा गर्नुहोस्। हे अम्बिके, हजुरको खड्गबाट पनि हाम्रो रक्षा गर्नुहोस्। घण्टको ध्वनि, धनुषको टंकारबाट पनि हाम्रो रक्षा गर्नुहोस्। पूर्व, पश्चिम, दक्षिण तथा उत्तर दिशा चारैतिरबाट पनि हाम्रो रक्षा गर्नुहोस्। तिनै लोकमा हजुर नै सबैको सहारा हुनुहुन्छ। हजुर यो आफ्नो सुन्दर तथा भयंकर स्वरूपलाई लिएर त्रिलोकभरि विचरण गर्नुहुन्छ। हामी हजुरको शरण पर्दछौँ। यो भूमण्डलको रक्षा गर्नुहोस्। हे अम्बिके, हजुरको हातमा बस्न पाएर सुशोभित भएका खड्ग, त्रिशूल, गदा तथा अन्य जति पनि अस्त्र शस्त्रहरू छन् ती सबैबाट हाम्रो रक्षा गर्नुहोस्।
तब देवता तथा ऋषि महर्षिहरूले यस्तो प्रकारले स्तुति गरेर जगन्माता भगवती दुर्गा देवीको अनेक प्रकारका उपचारहरूद्वारा पूजा गर्न लागे। जब देवताहरूले पूजा आरती गरेर स्तुतिलाई सम्पन्न गरे तब देवताहरूदेखि अत्यन्त प्रसन्न हुनुभएकी भगवती देवीले भन्नुभयो कि देवताहरूलाई, हे देवताहरू, तिमीहरू जे चाहन्छौ त्यो वरदान माग, म तिमीहरूको मनोरथ अवश्य पूर्ण गर्नेछु। तब देवताहरूले भने कि हे जगदीश्वरी, हजुरले हाम्रा सम्पूर्ण मनोरथहरू पूर्ण गरिदिइसक्नु भएको छ, किनकि महिषासुरले हामीलाई अत्यन्त प्रताडना दिएर स्वर्गबाट निकालेको थियो, हामीले दुःख पाएका थियौँ। हजुरले महिषासुरको वध गरिदिनु भइसकेको छ, अतः हामी केही पनि चाहँदैनौँ। जगदम्बिका भगवतीले पुनः देवताहरूलाई भन्नुभयो कि हे देवताहरू, केही त माग, तिमीहरूलाई अवश्य म केही न केही त दिनै चाहन्छु। तब देवता तथा ऋषि महर्षिहरूले भने कि हे जगदीश्वरी, यदि हजुर दिन नै चाहनुहुन्छ भने सदा सर्वदा हजुरकै चरण कमलमा भक्ति दिनुहोस्, हजुरकै स्मरण दिनुहोस्। जब जब हामी हजुरको स्मरण गर्दछौँ त्यति बेला हाम्रो सामु प्रकट भएर हामीलाई दर्शन दिनुहोस् र हाम्रा सम्पूर्ण सङ्कट तथा दुःखहरूलाई नाश गरिदिनुहोस्। हे प्रसन्नमुखी जगदम्बिके, जो मनुष्य यी विभिन्न स्तोत्रहरूद्वारा हजुरको स्तुति गर्दछ त्यसलाई सम्पूर्ण ऐश्वर्य तथा समृद्धिहरू प्रदान गर्नुहोस् र हामीमाथि सदा सर्वदा कृपा गरिरहनुहोस्। यस्तो प्रकारले देवताहरूले गरेको स्तुतिलाई सुनेर अत्यन्त प्रसन्न हुनुभएकी देवीले देवताहरूले मागेको वरदान अनुसार नै देवताहरूलाई तथास्तु भनेर वरदान प्रदान गर्नुभयो र त्यहाँबाट तुरुन्तै अन्तर्ध्यान हुनुभएको कथा प्रसङ्गका साथसाथै ऋषि महर्षि तथा देवताहरूले महिषासुरको वध गरे पश्चात जगदम्बिका भगवतीको स्तुति गर्नुभएको कथा प्रसङ्ग भगवती देवीकै चरण कमलमा जगदम्बार्पण।